जानकी मन्दिर प्रकरणमा हर्क साम्पाङले गृहमन्त्रीलाई नै पठाए जाहेरी। धवल शमशेर राणा र दुर्गा प्रसाईको नेतृत्वमा जय नेपाल पार्टी गठन। जेलबाट छुटाइदिने भन्दै 5.5 लाख भन्दा बढी ठगी गर्ने व्यक्ति पक्राउ। वैदेशिक रोजगारीको प्रलोभनमा 24,34,000 रुपैयाँ ठगी गर्ने 4 जना पक्राउ। विदेशमा अलपत्र 155 नेपाली नागरिकको उद्धार प्रक्रिया सरकारले अघि बढायो। प्रधानमन्त्री र गृहमन्त्रीले माफी माग्नुपर्ने एमाले महासचिव शङ्कर पोखरेलको दावी। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई नै निरन्तरता दिने निर्णय। प्रधानमन्त्री नरेन्द्र मोदीको भिडियो हटाएको विषयमा मेटाले सार्वजनिक रूपमा माफी माग्यो। धवल शमशेर र दुर्गा प्रसाईको जय नेपाल पार्टी निर्वाचन आयोगमा दर्ताको तयारी। नागरिकका गुनासा प्रत्यक्ष सुन्न रासोपाले हामी सुन्छौँ अभियान सञ्चालन गर्ने। पाकिस्तानको ब्रोड पिकबाट निर्मल पूर्जासहित 3 आरोहीको शव आधार शिविर ल्याइयो। मन्त्रिपरिषद बैठकका साथ महत्त्वपूर्ण निर्णय सार्वजनिक। हर्क साम्पाङले भने, भर्खरै गृहमन्त्रीलाई जाहेरी पठाएको छु, हेरौँ दर्ता गर्छन् कि गर्दैनन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनकपुर स्थित जानकी मन्दिर अगाडि दङ्गा सिर्जना गर्नेहरूमाथि कारवाहीको माग गर्दै गृहमन्त्री सुदन गुरुङलाई जाहेरी पत्र पठाएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै उनले गृहमन्त्रीलाई सो जाहेरी पठाएको बताएका छन्। गत 2083 साउन 5 गते जानकी मन्दिर अगाडि दङ्गा फैलाउने कृत्यमा संलग्न सबैलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न माग गर्दै आफूले जाहेरी पठाएको साम्पाङले उल्लेख गरेका छन्। स्थानीय प्रहरीले जाहेरी दर्ता गर्न अस्वीकार गरेपछि गृहमन्त्री समक्ष नै पत्र पठाउनु परेको दावी गर्दै उनले लेखेका छन्, गृहमन्त्रीज्यूलाई 2083 4 महिना 5 गते जानकी मन्दिर अगाडि दङ्गा गर्ने कृत्यमा संलग्न सबैलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न भर्खरै जाहेरी पत्र पठाइदिएको छु, हेरौँ दर्ता गर्छन् कि गर्दैनन्। प्रहरी डराइरहेछन् रे, दर्ता गर्न मानेन रे, मन्त्रीले भन्दा त मान्छन् कि खोइ हेरौँ। सो दिन जनकपुर धामस्थित जानकी मन्दिरबाट श्रम संस्कृति पार्टीका कार्यकर्ता लखेटिएका थिए। पार्टी अध्यक्ष साम्पाङलाई स्वागत गर्न आएका नेता कार्यकर्तालाई हिन्दू सम्राट सेनाका कार्यकर्ताले लखेटेका थिए। साम्पाङ जानकी मन्दिर दर्शनका लागि जनकपुर आउने कार्यक्रम रहेको थियो। सोही क्रममा उनी आउनु अघि स्वागतका लागि पुगेका पार्टीका नेता कार्यकर्ता लखेटिएका थिए। यही प्रकरणमा साम्पाङले गृहमन्त्री गुरुङलाई जाहेरी पठाएका हुन्। प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गरेपछि साम्पाङले गृहमन्त्रीको निर्देशनमा भए पनि निष्पक्ष अनुसन्धान हुने अपेक्षा व्यक्त गरेका छन्। धवल शमशेर राणा र दुर्गा प्रसाईले जय नेपाल पार्टी खोल्ने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा त्यागेका धवल शमशेर राणा र मेडिकल व्यवसायी दुर्गा प्रसाई नयाँ राजनीतिक दल गठनको अन्तिम तयारीमा पुगेका छन्। दुवैले साउन 28 गते जय नेपाल पार्टी घोषणा गर्दै निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिने तयारी गरेका छन्। पार्टीको अध्यक्षमा राणा रहनेछन् भने प्रसाईलाई सर्वोच्च नेता बनाउने सहमति भइसकेको छ। पार्टीको सङ्गठनात्मक संरचना र अन्य एजेन्डा भने घोषणाकै दिन सार्वजनिक गरिने जनाइएको छ। राणाले गत जेठ 17 गते राप्रपा परित्याग गरेका थिए। त्यसपछि जेठ 22 गते प्रसाईसँग नयाँ राजनैतिक दल गठन गर्ने सहमति भएको थियो। त्यसयता दुवैजना नयाँ दलको तयारीमा जुटेका थिए। मुद्दा मिलाएर जेलबाट छुटाइदिन्छु भनी 5 लाख ठगी गर्ने पक्राउ। कारागारमा रहेका व्यक्तिलाई छुटाइदिने प्रलोभन देखाएर 5.5 लाख रुपैयाँभन्दा बढी असुली गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। अदालत, कारागार र प्रहरीमा आफ्नो उच्च पहुँच रहेको दावी गर्दै रकम असुल्ने शिवराज नगरपालिका 5 बालानगर निवासी 36 वर्षीय जग्गु तेलीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सवारी ज्यान सम्बन्धी कसुर मुद्दामा बाणगङ्गा नगरपालिका 4 गजेडाका 65 वर्षीय अब्दुल मोबिन मुसलमानका छोरा अकबर अली कारागार कार्यालयमा तौलियामा रहेका थिए। सोही पारिवारिक सङ्कटको फाइदा उठाउँदै तेलीले विभिन्न सरकारी निकायमा आफ्नो पहुँच रहेको र मुद्दा मिलाएर जेलबाट छुटाइदिने आश्वासन दिएका थिए। तेलीले मिलाइदिने बहानामा विभिन्न मितिमा पटक पटक गरी कुल 5,62,000 रुपैयाँ असुल गरेका थिए। रकम बुझाएपछि पनि काम नभएपछि आफू ठगिएको थाहा पाएर पीडितले जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा जाहेरी दिएका थिए। जाहेरी परे लगत्तै जिल्ला प्रहरी कार्यालय कपिलवस्तु र इलाका प्रहरी कार्यालय बहादुरगञ्जको संयुक्त टोलीले तेलीलाई शिवराज नगरपालिका 7 रुद्रपुर क्षेत्रबाट नियन्त्रणमा लिएको हो। उनीमाथि ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक रेपेन्द्र कुमार सिंहले जानकारी दिएका छन्। तेली विरुद्ध कपिलवस्तु जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिएर प्रहरीले हिरासतमा राखी अनुसन्धान अघि बढाएको छ। मुद्दा मिलाएर जेलबाट छुटाइदिन्छु भनी 5 लाख ठगी गर्ने पक्राउ।
कारागारमा रहेका व्यक्तिलाई छुटाइदिने प्रलोभन देखाएर 5.5 लाख रुपैयाँभन्दा बढी असुली गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। अदालत, कारागार र प्रहरीमा आफ्नो उच्च पहुँच रहेको दावी गर्दै रकम असुल्ने शिवराज नगरपालिका 5 बालानगर निवासी 36 वर्षीय जग्गु तेलीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सवारी ज्यान सम्बन्धी कसुर मुद्दामा बाणगङ्गा नगरपालिका 4 गजेडाका 65 वर्षीय अब्दुल मोबिन मुसलमानका छोरा अकबर अली कारागार कार्यालयमा तौलियामा रहेका थिए। सोही पारिवारिक सङ्कटको फाइदा उठाउँदै तेलीले विभिन्न सरकारी निकायमा आफ्नो पहुँच रहेको र मुद्दा मिलाएर जेलबाट छुटाइदिने आश्वासन दिएका थिए। तेलीले मिलाइदिने बहानामा विभिन्न मितिमा पटक पटक गरी कुल 5,62,000 रुपैयाँ असुल गरेका थिए। रकम बुझाएपछि पनि काम नभएपछि आफू ठगिएको थाहा पाएर पीडितले जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा जाहेरी दिएका थिए। जाहेरी परे लगत्तै जिल्ला प्रहरी कार्यालय कपिलवस्तु र इलाका प्रहरी कार्यालय बहादुरगञ्जको संयुक्त टोलीले तेलीलाई शिवराज नगरपालिका 7 रुद्रपुर क्षेत्रबाट नियन्त्रणमा लिएको हो। उनीमाथि ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक रेवेन्द्र कुमार सिंहले जानकारी दिएका छन्। तेली विरुद्ध कपिलवस्तु जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिएर प्रहरीले हिरासतमा राखी अनुसन्धान अघि बढाएको छ। विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्दै श्रम मन्त्रालय। युवा श्रम तथा रोजगार मन्त्रालयले राष्ट्रिय स्तरको कल्याणकारी कोषको सहयोगबाट विभिन्न मुलुकमा रहेका कागजपत्र नभएका र भिजिट भिसामा गएर अलपत्र परेका 155 जना नेपाली नागरिकलाई उद्धार गर्ने भएको छ। श्रम मन्त्री रामजी यादवले बुधबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा जानकारी गराउँदै उद्धार प्रक्रिया अघि बढाएको समेत बताउनुभयो। उनले कोषमा रहेका रु 15 करोड बजेट रहेको र त्यसको सहयोगमा उद्धार गरिने बताए। समितिमा मन्त्री यादवले वैदेशिक रोजगारको अवस्था, स्वदेशी श्रमिकको अवस्था, रोजगार सिर्जना र मन्त्रालय सम्बन्धी विभिन्न ऐनको निर्माण प्रक्रियाबारे समेत जानकारी दिए। उनका अनुसार यो वर्ष 1 लाख जनालाई स्वदेशमै रोजगार सिर्जना गर्ने मन्त्रालयको योजना रहेको छ। साथै यसका लागि मन्त्रालयले राष्ट्रिय रोजगार कार्यक्रम अन्तर्गत ग्रीन जब मिसन लगायत विभिन्न 12वटा कार्ययोजना तयार पारेको बताए। उनले समितिलाई जानकारी गराउँदै भने मन्त्रालयले स्वदेशमै रोजगार सिर्जना गर्ने विषयमा प्राथमिकताका साथ काम गरिरहेको छ। यसैगरी वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य समस्या समाधान गर्न मेडिसिटी व्यवस्थालाई मन्त्रालय आफैले सञ्चालन गर्न समेत तयार रहेको उनले बताए। यसअघि वीर अस्पतालका चिकित्सकहरूको फोनको भरमा उपचार सेवा दिने गरेको भए पनि त्यति प्रभावकारी नभएको पनि उनले प्रश्न पारे। बैठकमा उनले वैदेशिक रोजगार ऐन समसामयिक बनाउँदै संशोधन प्रक्रियामा अघि बढेको बताए। साथै फ्री भिसा फ्री टिकटको नाममा हुने ठगी नियन्त्रण रोक्न आवश्यक रहेको बताउँदै मन्त्री यादवले यसको समस्या समाधान गर्न कार्यदल गठन भएको जानकारी दिए। घरेलु कामदारको हकमा वैदेशिक रोजगारमा जान घरेलु श्रमिकको समस्या चुनौतीपूर्ण रहेको बताए। उनका अनुसार नेपालमै घरेलु श्रमिकको अवसर प्रशस्त रहेको र स्वदेशमै मर्यादित व्यवस्थित घरेलु कामदारको अवसर सिर्जना गर्न मन्त्रालयले प्रक्रिया सुरु गर्दैछ। वैदेशिक रोजगारीको ठगीमा परेकाको उजुरी सुनवाई गर्न मन्त्रालयले अनलाइन उजुरी प्रक्रिया प्रभावकारी लागू गरेको समेत उनले जानकारी दिए। यसले उजुरी दर्ता गर्नकै लागि काठमाडौँमा धाउनुपर्ने समस्या समाधान भएको उनको धारणा थियो। ओली र लेखकलाई पक्राउ गरेकोमा प्रधानमन्त्री र गृहमन्त्रीले माफी मागुन् शङ्कर पोखरेल। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्यले कानुन कार्यान्वयनमा दोहोरो मापदण्ड अपनाउन नहुने बताएका छन्। प्रेस चौतारी दाङले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले विगतका घटनामा राजनैतिक जिम्मेवारीका आधारमा पक्राउ गर्ने मापदण्ड अपनाइएको हो भने वर्तमान घटनामा पनि सोही मापदण्ड लागू हुनुपर्ने भन्दै वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले सार्वजनिक रूपमा माफी माग्न वा राजीनामा दिएर कानुनी प्रक्रिया सामना गर्न बाटो खोल्नुपर्ने धारणा व्यक्त गरे। पोखरेलले गत भदौ 23 र 24 को घटनामा सुरक्षा निकायले गरेको बल प्रयोगको राजनैतिक जिम्मेवारी भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न मिल्ने हो भने पछिल्लो समय कोशी र मध्य प्रदेशका केही जिल्लामा प्रहरी मार्फत भएका हत्या तथा हिंसात्मक घटनाको नैतिक र राजनैतिक जिम्मेवारी वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले पनि लिनुपर्ने बताए। उनले एउटै प्रकृतिको घटनामा फरक फरक मापदण्ड अपनाइनु विधिको शासन विपरीत हुने उल्लेख गर्दै कानुन सबैका लागि समान रूपमा लागू हुनुपर्नेमा जोड दिए। कोशीका मुख्यमन्त्रीमा हिक्मत कार्कीलाई नै निरन्तरता दिइने। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाउने निर्णयबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछि हटेका छन्। भक्तपुरको गुन्डुमा भएको छलफलका क्रममा ओलीले तत्काललाई कार्कीकै निरन्तरता हुने निर्णय सुनाएका हुन्। मैले प्रदेश अध्यक्षको पनि कुरा सुने, सचिवको कुरा पनि सुने, तपाईँकै कुरा पनि सुने, ओलीले भने। हाललाई काम गर्दै गर्नुहोस्, पछि उपयुक्त निर्णय गरौँला। कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा, सचिव राजकुमारी भण्डारी र मुख्यमन्त्री हिक्मत कार्कीसँग सामूहिक छलफल गरेका थिए। हिजो एक्ला एक्लै संवाद गरेपछि ओलीले गुन्डुमा एकैपटक बोलाएका थिए। मोदीको भिडियो हटाएकोमा मेटाले माग्यो माफी। अघिल्लो महिना फेसबुकबाट प्रधानमन्त्री नरेन्द्र मोदीको भिडियो छोटो समयका लागि हटाएकोमा फेसबुक मेटाका एक वरिष्ठ कार्यकारीले बुधबार माफी मागेका छन्। हिन्दुस्तान टाइम्सका अनुसार भारतको संसदीय प्यानलले मेटा प्रमुख मार्क जुकरबर्गलाई प्रधानमन्त्री मोदीको भिडियो हटाएकोमा माफी माग्न 3 दिनको समय दिएको थियो। माफी नमागे कारवाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको केही घण्टापछि मेटाका अधिकारीको सन्देश आएको हो। फेसबुक, इन्स्टाग्राम र वाट्सएपको मूल कम्पनी मेटाका वरिष्ठ विश्वव्यापी कार्यकारीहरूको IT मन्त्री अश्विनी वैष्णवसँगको बैठकमा मेटाका शीर्ष अधिकारीले माफी मागेको यस विषयमा जानकार व्यक्तिहरूले बताएका छन्। मेटाका global affairs officer Joel Kaplan वैष्णवलाई भेट्ने टोलीको सदस्य थिए र उनले IT सचिव एस कृष्णनसँग छुट्टै भेटघाट पनि गरेका थिए। धवल र दुर्गा प्रसाईले गठन गरे जय नेपाल पार्टी। राप्रपा छोडेर छुट्टै अभियान सञ्चालन गरिरहेका डाक्टर धवल शमशेर जबरा र अभियन्ता दुर्गा प्रसाईले नयाँ पार्टी गठन गरेका छन्। उनीहरूले पार्टीको नाम जय नेपाल पार्टी तय गरेका छन्। पार्टीको सभापति धवल शमशेर जबरा र सर्वोच्च नेता दुर्गा प्रसाई रहने भएका छन्। दल दर्ताका लागि उनीहरू साउन 28 गते निर्वाचन आयोग जाने तयारी गरेका छन्। नागरिकको गुनासो सम्बोधन गर्न रासोपाको हामी सुन्छौँ अभियान। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नागरिकको गुनासा, समस्या तथा सुझाव प्रत्यक्ष रूपमा सुन्न हामी सुन्छौँ अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको केन्द्रीय समितिको यही साउन 13 गतेको निर्णय अनुसार यही साउन 25 गतेदेखि केन्द्रीय कार्यालय घन्टीघरमा अभियान सुरु हुने सहमहामन्त्री हरि ढकालले जानकारी दिए। अभियान अन्तर्गत नागरिकका गुनासा, समस्या र सुझाव सुन्न तथा सहजीकरण गर्न प्रत्येक दिन 2 जना केन्द्रीय सदस्य र प्रतिनिधि सभा सदस्यको उपस्थिति अनिवार्य गरिएको छ। पाकिस्तानको ब्रोड पिकमा हिमपहिरोमा परी ज्यान गुमाएका आरोही मध्ये निर्मल पूर्जा नेम्सदाई सहित 3 आरोहीको शव आधार शिविर ल्याइएको छ। प्रतिनिधि सभा सदस्य मिङमा डेभिड शेर्पाले यसको पुष्टि गरेका हुन्। उनका अनुसार पूर्जासहित जोङवाङ, निमा शेर्पा र किलु शेर्पाको शव सङ्कलन गरी आधार शिविर ल्याइएको छ। शव सङ्कलनमा मिङमाजीको नेतृत्वमा भएको थियो। सांसद शेर्पाले कठिन उद्धारका लागि उद्धार टोलीप्रति आभार व्यक्त गरेका छन्। उनका अनुसार 3 आरोहीको अझै शव भेटिएको छैन। गत शुक्रबार पाकिस्तानको ब्रोड पिक आरोहणको क्रममा आएको हिम पहिरोमा परी पूर्जासहित 6 नेपाली र 4 विदेशी गरी 10 को मृत्यु भएको थियो। यी हुन् बुधबारको मन्त्रिपरिषद बैठकका 7 निर्णय। बुधबार बसेको मन्त्रिपरिषद बैठकले प्रशासन, शिक्षा, पूर्वाधार, कानुन तथा राहतसँग सम्बन्धित 7वटा निर्णय गरेको छ। बैठकले तथ्याङ्क पहिलो सम्बोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। साथै लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिडिओ पदमा याङ्की उग्ल्याप काठमाडौँलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी सरकारले नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गर्दै उक्त समितिलाई नेपाल पारवान तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न स्वीकृति दिएको छ।